श्रोतावृन्द नमस्कार, म योगेन्द्र मिलन छन्त्याल। हामी आज साहित्यकार कृष्ण धारावासीको निबन्ध संग्रह नारीभित्र त्यस्तो के छ हजुर प्रस्तुत गर्दैछौँ। निबन्ध संग्रह namastenepali.com मा सुन्न सक्नुहुनेछ। सुन्नुहोस् मित्र बासु सत्यालका साथमा नारीभित्र त्यस्तो के छ हजुर।
नारीभित्र त्यस्तो के छ हजुर? एका बिहानै हल्ला भयो। कृष्ण मिलको छेउमा एउटी केटीको लास भेटियो। सुन्नेहरू सबै दौडिए। म पनि आफ्ना प्रात कर्महरू सिद्ध्याएर दौडिएँ। धेरै मानिस फर्कँदै थिए। हेर्न जानेहरू र हेरेर फर्कनेहरूबीच बाटामा सामान्य संवाद हुन्थ्यो। हेरेर फर्कनेहरूको प्राय एउटै अन्दाज थियो, केटीको मृत्यु बलात्कारबाट भएको हुनुपर्छ। लासको प्रकृति देखेपछि मलाई पनि उनीहरूकै झैँ लाग्यो, किनकि लड्कीको लास खेतको आलीमा घोप्टो परेको थियो। सुरुवाल फुस्केको र चाक खुल्ला थियो। शरीरको माथिल्लो भागमा कुर्ता लगाएको थियो। नाकबाट रगत बगेको। सोधपुछ गर्दा ऊ कृष्ण मिलको क्वार्टरमा बस्थी र कुनै कुल्लीको छोरी हो। लासबारे मैले जानेको र देखेको कुरा त्यति नै थियो। घटनाको लागि त्यो एउटा घटना थियो। मानिसहरू आए, हेरेर गए। प्रहरीहरू आए, लासलाई कब्जामा लिए, प्रकृति मुचुल्का तयार गरे। ओरतिर परतिर सामान्य सोधपुछ गरेर अनुसन्धानको काम थाले। लासको पोस्टमार्टम भयो र दाह संस्कारको काम समाप्त भयो। समाचार पत्रहरूमा समाचार प्रकाशित भयो। त्यस घटनाबारे ठाउँ ठाउँमा टीका टिप्पणी भए। समाजमा बढ्दै गएको विकृतिबारे विद्वान बुद्धिजीवीहरू सभा र सेमिनारमा चिन्तित भए। सामाजिक सङ्घ संस्थाहरू केही जागरुक झैँ देखिए। समाजभित्र फैलिएका गुण्डागर्दी, जाँड रक्सी र अरू नसालु पदार्थको प्रयोगमा केही शिथिलता देखियो र घटना बिस्तारै पुरानो हुँदै गयो। नारीमाथि हुने बलात्कार र हत्याका यस्ता घटनाहरू यसअघि पनि धेरै भएका हुन् र यसै गरी ती काण्डहरूको पनि समापन भएको हो। प्रहरीले अनुसन्धान गर्ने, अपराधी पक्रने र सजाय दिने आदि सबै कुराहरू नियमित रूपमा हुँदै आएका हुन्। तर पनि अपराध भने भइरहेका छन् र नारीहरू मारिरहेका छन्। त्यसो भए नारीको अवस्था सधैँ यस्तै रहिरहने हो त? प्रकृतिले सन्तान जन्माउनको निम्ति उनलाई दिएको यो अङ्ग किन उनको निम्ति सधैँ घातक हुँदै जाने? पौराणिक कालमा नारीहरू देवी र अप्सराहरू बनाइए। गन्धर्व संस्कृतिसँग तुलना गरी उनीहरूलाई रोमान्स र मनोरञ्जनको साधन बनाइयो। रूप र श्रृङ्गारद्वारा प्रसादित उनीहरू उस बेला पनि ठूला ठूला युद्धका कारण बने। सीता, सुभद्रा र द्रौपदी अपहरणहरू ठूला ठूला ज्वाला बने। मानवता डढ्यो, सभ्यता ध्वस्त भयो। समय फेरियो, नारा आवाजहरू पनि फेरिए, तर नारीहरूले पुरुषबाट पाउने असुरक्षा र आतंक भने यथावत नै छ। उनीहरूको पीडा, वेदना, रोदन र चित्कार पनि यथावत छ। मानिस नारी गर्भबाट धरतीमा खस्दै जान्छ र ऊ फेरि नारीको मनभित्र आतंक भएर पस्दै जान्छ। नारीको पक्षमा जतिसुकै स्वतन्त्रता र मानव अधिकारको चुस्त भाषण र प्रकरणहरू जन्मे पनि ती केवल आश्वासन मात्र हुन्। यहाँ नारीहरू सधैँ त्रसित छन्, बलात्कृत छन्, अपहृत छन्। यिनको सुरक्षार्थ कानुन बनाउने कानुनविदहरू वा यिनका पक्षमा आवाज उठाउनेहरू स्वयं असफल छन्। उनीहरू आफै अँध्यारोमा आफ्नो पद, योग्यता, मर्यादा, कर्तव्य र आदर्शहरूलाई बिर्सेर फगत प्रकृतिले जन्माएको एउटा भाले मात्र ठान्दछन् आफूलाई। मानव नारी भनेको कुनै पाकेको फल हो जसले खाए पनि हुन्छ, अथवा नारी भनेकी मुक्त नापको लुगा हो जसले लगाए पनि हुन्छ। नारीहरू फगत मनोरञ्जनका साधन भएका छन्। उनीहरूलाई सिनेमाको पर्दामा टाँगिएको छ, विज्ञापनको पन्नामा छापिएको छ, वेश्यालयको ढोकामा उभ्याएको छ र प्रत्येक ठूला होटलहरूमा सजाएको छ। प्रत्येक रक्सी दोकानमा उनीहरू गिलासमा रक्सी भर्छन्।
सेठ साहुकारको घरमा कुनै उत्सवमा उनीहरू नाच्दछन्। हरेक सभा समारोह वा कार्यालयहरूमा उनीहरू स्वागतार्थ मूल ढोकामा सजाइन्छन्। उनका पाइतलादेखि कपालका केशहरू समेत प्रशंसित छन्। उनका ओठ, चाक, गाला, स्तम्भ, नितम्ब, कम्बर र घाँटीहरू नापिएका छन्। ज्योतिष शास्त्रदेखि कामशास्त्रसम्मका नारीका लक्षण र शील स्वभावको अध्ययन भएको छ। संसारका प्रत्येक काव्यले उनलाई नचाहेका छन्। उनका निम्ति कैयौँ रोमियोहरू मजनुहरू भएका छन्। कैयौँ रामहरू अग्नि परीक्षा पश्चात पनि आफूलाई मर्यादित हुन सीतालाई परित्याग गर्दै आएका छन्। मलाई इतिहासका हरेक पानाहरू गनाउँछ। नारीहरू आँसु र वेदनाका बोझहरूले थिचिएको यो सभ्यताको इतिहास मलाई सधैँ आतंक झैँ लाग्दछ। जब मानिसहरू सहरतिर लाग्छन्, जब मानिसहरू सुविधाका रहरतिर लाग्छन् अनि नारीहरू बिस्तारै मासुको भाउमा बिक्न थाल्दछन्। आज भारतका प्रत्येक सहरहरूमा लाखौं नारीहरू बुढा नीलकण्ठ झैँ निर्जीव सरह सुतेका छन् र उनका उप क्रूरताका नङ्ग्राहरू क्षणिकतामा नाच्दैछन्। दक्षिण पूर्वी एसियाका कैयौं अविकसित मुलुकहरू आज छोरी बेचेर जीविका गर्दछन्। सीताको अग्नि परीक्षाको गर्वले उन्मत्त मेरो देश आज आफै चेलीबेटी निर्यात व्यापारमा संलग्न छ। नमिता र सुमिताका लासहरूको प्रकरण पुरानो भएकै छैन। अनिता र सरलाका कथाहरू बौरिरहेका छन्। प्रत्येक बजार बजार र टोल टोलमा अर्धनग्न पागल नारीहरू अचेत अवस्थामा गर्भवतीमा अनुवाद भइरहेका छन्। यो अश्लीलताको कथा लेख्नुपर्दा म लज्जित छु, एक पुरुष भएको नाताले। मैले जब त्यो केटीको लास देखेँ, कता कता आफैभित्र आफैप्रति पनि घृणा, हीनता र आत्मनिचता पलाएर आयो। के त्यो घटना मेरो गाउँमा घटेको होइन? मेरो गाउँ जहाँ म बस्दछु र गाउँको वातावरण, सामाजिक संरचनामा रहेको प्रत्येक दायित्वभित्र म पनि पर्दिनँ र? अनि मेरो गाउँ जहाँ छोरीहरू बलात्कृत भएर छेत विच्छेद लासको रूपमा जब प्राप्त हुन थाल्दछन्, मेरो गाउँमा घटेको यस घटनाप्रति मेरो पनि नैतिक जिम्मेवारी हुनु पर्दैन? तर समाजका गण्यमान्य भनाउँदाहरू शिर ठाडो गरेर हिँडिरहेका छन्। उनीहरूलाई कुनै हीनताबोध छैन। उनका आँगनमा उनका छोराहरूले उनकै छोरीहरूलाई निमोठिरहेका छन्, गिजोलिरहेका छन्, निचोरिरहेका छन्, तर त्यसप्रति उनीहरूलाई लाजको अनुभव हुँदैन। हे युग, हे समय, हे आगत, म तिमीलाई मेरो वर्तमानको गर्वोन्नत सन्देश के छोडौँ? वेद, पुराण, उपनिषद र गीतादेखि यता पनि सयौं महात्माहरू आए धरतीमा नैतिकताका पाठ लिएर। मानिसहरू हरेक मन्दिर, मस्जिद, गिर्जा, गुम्बा सबैतिर पसिरहे, भेला भइरहे, सुनिरहे। प्रत्येक घरभित्र एउटा एउटा पूजा कोठा बने। हरेक बिहान त्यहाँ घण्टा बजे, आरती उतारिए, फूल चढे, भजन भए, तालीहरू पनि बजे। मानिसले आफ्नो सभ्यतालाई अन्त्यत उर्वर र कलापूर्ण बनायो, तर सब नाटक थिए, नाटकहरू भए। नैतिकता बारे उठेका हरेक प्रश्नको लागि तात्कालिक उत्तर पनि भए। प्रत्येक परीक्षामा भक्तहरू उत्तीर्ण भए, तर नैतिकता जो उसको रगतमा मिसिनु पर्थ्यो, हृदयमा लिपिनु पर्थ्यो, उसका प्रत्येक अङ्ग प्रत्यङ्गमा तो घुल्नु पर्थ्यो, त्यसो हुन भने सकेन। मानिस बुद्धिमान भयो, तर्कशील भयो, प्रवक्ता भयो, ज्ञाता भयो, प्रयोक्ता भयो, तर ऊ हार्दिक भएन, कारुणिक भएन, नैतिक भएन। उसले अध्यात्म पढ्यो तर आध्यात्मिक भएन, आस्था पढ्यो तर आस्तिक भएन। उसले वस्तुहरूलाई केवल पदार्थहरूमा बुझ्यो। उसका अघि वस्तु अणु, परमाणु र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनमा बाँडियो। वस्तु तत्त्व र यौगिकहरूको संयोग बन्यो। सारा नाताहरू बिलाए र लिङ्गमा मात्र बाँकी बचे। मानिस आफ्नै प्रकाशमा आफै छेलिँदै गयो, आफ्नै आदर्शले आफै ठेलिँदै गयो। म त्यो दृश्यलाई त्यत्तिकै छोडिराखेर अफिसतिर हिँडेँ। बाटाभरि मलाई त्यस दृश्यले चिन्तित बनाइरह्यो। अहो, यो समाचार म मेरो घरमा कसरी सुनाऊ? जब अरू कसैले यो खबर मेरो घरमा सुनाइदेला, म मेरी आमा, बहिनी र श्रीमतीका अघि एउटा पुरुष भएको कारणले कसरी अनुहार देखाउँ?
म तिमीहरूलाई सुरक्षा दिन सक्छु, तिमीहरू निर्धक्क बस भनेर म कसरी विश्वास दिलाउँ? एउटा पुरुष भएको नाताले मैले उनीहरूका अघि यस्तै घटनाप्रति लज्जित हुनुपर्छ। मलाई त्यो दृश्यले मात्र यति साह्रो भावुक नबनाउँदो हो, तर बाटामा मैले एउटा काठको बाकसमा जसका चार सुरमा चारवटा ब्यारिङका चक्का लगाइरहेका थिए र त्यो बाकसमा एउटा अपाङ्ग पुरुष बसेको थियो। उसका दुवै हात सुकेका थिए। उसको काखमा 2-3 महिनाकी एउटा सानै बच्ची थिए र एउटी 25-26 की अर्धनग्न युवतीले त्यो काठको बाकसको एक छेउमा डोरो बाँधेर मरी मरी बीचमा तानिरहेकी देखेँ। देख्ने बित्तिकै मलाई त्यो दृश्य असहनीय पनि भयो। ए युवती, तिमीलाई कसले यसरी बाध्य गराएको छ? तिमी यो कुन पहाडलाई आफूसँग तानेर लैजाँदैछौ? तिमी यस खोरन्डोलाई कहाँसम्म पुर्याउन उद्धत छौ? तिम्रो जीवनमा यो बच्ची कसरी आई? तिमीले भविष्यको रङ कस्तो देखेको छौ नारी? के तिमी आफू एक्लै उन्मुक्त बाँच्न नसकेर यो खोरन्डोलाई पतिवरण गर्न बाध्य भयो? युवती र त्यो अपाङ्गको उमेरमा झन्डै 15 वर्षको अन्तर हुँदो हो। निश्चय पनि त्यो युवती त्यस अपाङ्गकी विवाहिता होइन। मलाई लाग्यो त्यस युवती आफै यस अपाङ्गलाई अपनाएकी हो, ऊ कसैकी पत्नी बनेर सुरक्षावरण गरेकी हो। तर के त्यो अपाङ्गले उसलाई सुरक्षा दिन सक्छ? उसलाई जीवनमय आनन्द दिन सक्छ? जे भए पनि उसले आफूलाई कसैकी पत्नी बनाएर नारी धर्मको पालना गरी, अपाङ्ग नै सही उसले उसको गर्भवरण गरी र एउटै बच्ची जन्माएर देखाइदिए। सामाजिक मान्यतामा अब ऊ कसैको पत्नी हो, तसर्थ सुरक्षित छे अनि उसले जन्माएको छोरी सुरक्षित छे। के उसकी छोरी सम्भावित बलात्कारबाट मुक्त छे? अहो, यो मानव सभ्यतालाई निरन्तरता दिन नारीले कत्रो त्याग देखाउन सकेका, उनीहरूभित्र किन यति धेरै प्रेम र ममता उर्लन सकेको? जीवनको पक्षमा, निरन्तरताको पक्षमा, सृष्टि र संरचनाको पक्षमा उनीहरू किन यति संवेदनशील छन्? उनीहरूले कहिले पनि मिल्किएको पुरुषत्वलाई उठाएर आफ्नो गर्भमा राखेर त्यसलाई जीवन दिँदै आएका छन्। यो कुरा मानव सभ्यताको सीमान्त संवेदनशीलता हो। तर उनीहरू सडक सडकमा नग्न गराइन्छ र पुरुषहरू स्वाद मानी मानी उनका लज्जा र असीमित सङ्कोचहरूलाई निल्दछन्। चेतनाका जत्रै ठुल्ठुला लहरहरू उठुन् औपचारिक नारामा, राजनीतिका ठूला ठूला भाषणहरू आउन् परिवर्तनका आवाजमा, तर जबसम्म नारीहरूको साँच्चैको सम्मान पुरुषहरूका आन्तरिक चेतनद्वारा हुन थाल्दैन, तबसम्म मानव सभ्यताका तमाम उपलब्धि फिका रहनेछन्। म भित्र घरिघरि एउटा आश्चर्य बौरिरहन्छ। वास्तवमा उसलाई त्यो भिखारीको गाडी तान्ने प्रेरणा कसले दियो? उसलाई त्यो बच्ची जन्माउने उत्साह कसले दियो? उसले सकिन त्यस प्रकारको जीवनलाई वरण गरी, जबकि ऊ तन्दुरुस्त छे, आफै गरी खान सक्छे, भिख माग्नु पर्दैन। तर के उसले त्यस अपाङ्गभित्र कुनै जीवनको सभ्यता तैरेको देखी वा अपाङ्गको आँखाभित्रबाट कुनै बच्चीले उनलाई जीवन दिनको निम्ति अनुनय गरी? वास्तवमा नारीभित्र त्यस्तो के छ हजुर, जसले उनीहरूलाई सधैँ दयाको सागर बनाइदिन्छ, सम्पूर्ण त्याग र दानको निम्ति उत्प्रेरित गर्छ? आफ्नो निम्ति केही नराखी केवल अरूको निम्ति नै मात्र आफूलाई प्रस्तुत गर्ने त्यो सहनशीलता, निस्वार्थता र उत्सर्ग उत्पादन गर्छ। केवल अरूको खुसी, अरूको सुख र अरूकै जित, विजय, महानता र प्रशंसालाई प्रिय ठान्न सक्ने वास्तवमा उनीभित्र त्यस्तो के छ? म घरिघरि सोचिरहन्छु।